किबोर्ड नै चेन्ज हुन्छ, तपाईहरुको किबोर्ड नै चेन्ज हुन्छ। जब तपाईले यो जीबोर्ड सेटअप गर्नुहुन्छ नि, अनि तपाईहरुको किबोर्ड चेन्ज हुन्छ सधैँको लागि। एकचोटि सेटअप गरेपछि सधैँको लागि हुन्छ। अब हामीले नेपालीमा बोलेर नेपाली टाइपिङ त यहाँबाट भइहाल्छ हैन। ल जस्तै अब यहाँनिर म तिमीलाई भेट्न भोलि आउँछु, ल यहाँनिर नेपाली टाइपिङ त भइहाल्यो हैन। अब इङ्ग्लिसमा चाहिँ अब इङ्ग्लिसमा ट्रान्सलेट चाहिँ कसरी गर्ने भनेदेखि अब यहाँनिर अप्सन छ नि, यो चारवटा कटक यहाँनिर हो, यसमा एकचोटि क्लिक गर्ने। अनि यहाँनिर अनुवाद गर्नुहोस् भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस् ट्रान्सलेटमा है। अनि त्यसपछि अब यहाँनिर नेपाली, अब कुन भाषामा बोल्नुहुन्छ यहाँनिर नेपाली भाषामा नेपाली सेलेक्ट गर्नुहोस्। अनि यता इङ्ग्लिसमा लान चाहनुहुन्छ भने अङ्ग्रेजी सेलेक्ट गर्नुहोस् यसरी है, यसरी अङ्ग्रेजी सेलेक्ट गर्नुहोस्। यहाँनिर हेर्नुहोस्, फेरि एकचोटि हेर्नुहोस्, यहाँनिर जानुहोस्, त्यसपछि यहाँ ट्रान्सलेटमा त्यसपछि अब इङ्ग्लिस टु नेपाली छ, नेपाली टु इङ्ग्लिस पारिदिनुहोस् यसरी। नेपाली टु इङ्ग्लिस पारिदिएपछि चाहिँ अब जस्तै अब म नेपालीमा बोल्छु, इङ्ग्लिसमा अटोमेटिक ट्रान्सलेट हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, म दुबईबाट सार्जा फर्किन्छु। अब यहाँनिर मैले नेपालीमा बोलेको अटोमेटिक टाइपिङ भयो भने माथि अटोमेटिक ट्रान्सलेट भएको छ इङ्ग्लिसमा। अनि इङ्ग्लिस म्यासेज कसैलाई पठाउनु पर्यो भने ट्याक्कै यसरी सेन्ड गरिदिनै भइहाल्यो। अब इङ्ग्लिसबाट आएको म्यासेजहरूलाई अब तपाईँहरू होइन नेपालीमा बुझ्न चाहनुहुन्छ, तपाईँहरूले चाहिँ अब नेपालीमा बोलेर इङ्ग्लिसमा म्यासेजहरू त पठाउनु भयो, तर उताबाट आएको म्यासेजलाई बुझ्नु भएन भने सिम्पली यसरी उताबाट आएको म्यासेजलाई यसरी कपी गरिदिने। कपी गरिदिएपछि अनि फेरि यहाँ गएर ट्रान्सलेटमा गएर अब यहाँ इङ्ग्लिस टु नेपालीमा पारिदिनुहोस्, यो सारिदिनुहोस्। अनि अहिले अघि कपी गरेकोलाई यहाँनिर पेस्ट गरिदिनुहोस् तल, या माथि तल इङ्ग्लिसमा कपी गरिदिएँ मैले, माथि पेस्ट, माथि ट्रान्सलेट भएर नेपालीमा आएको छ। हो यस्तो तरिकाले है त, बुझ्नुभयो होला नि सबैजनाले है। यो चाहिँ जीबोर्ड भन्ने एउटा गुगल किबोर्डको बारेमा बनाएको छ है। प्रायः।